चाहिँ मेरो हातमा नेटिस ब्रान्डको चाहिँ 300 Mbps wireless router रहेको छ। यसको चाहिँ मोडल 24 भन्ने रहेको छ। बी वाइफाई एप सपोर्ट, यो चाहिँ हामीले एपबाट पनि यसलाई चाहिँ म्यानेज गर्न सक्छौँ। र यहाँ विभिन्न खालको ल्याङ्ग्वेजमा चाहिँ म्यानुअल बुक देखाइएको छ। यो चाहिँ हाम्रो यस्तो खालको चाहिँ यहाँभित्र नेटिस यहाँ चाहिँ लेखेको छ support IPv6 easy setup with एपबाट पनि हामीले यसलाई सपोर्ट जुन सेटअप गर्न सक्छौँ। र 300 Mbps wireless transmission चाहिँ लो ल्याग एन्ड हाई स्पिडमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। र त्यसै गरी चाहिँ यसमा सेपारेटेड गेस्ट नेटवर्क एक्सेस भनेको चाहिँ तपाईँको जुन एउटा एसआइडी र अर्को दुई तिनवटा एसआइडी चाहिँ योबाट हामीले बनाउन सक्छौँ। र त्यसै गरी IPTV support bridge and VLAN tag भन्ने चाहिँ यो भिलेन ट्याग गरेर पनि हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। र आजको यो अनबक्सिङ भिडियोमा चाहिँ मेरो हातमा चाहिँ नेटिस ब्रान्डको चाहिँ यो राउटर आइसकेको छ। यसको चाहिँ हाम्रो एप डाउनलोडको लागि चाहिँ यहाँ यो स्क्यान गरेपछि हामीले यहाँबाट चाहिँ डाउनलोड गर्न सक्छौँ। यसको नाम चाहिँ बी वाइफाई भनेर गुगल प्ले स्टोरबाट चाहिँ यसलाई हामी तान्न सक्छौँ। र अहिले म यसलाई चाहिँ यसरी खोल्न चाहिँ गइरहेको छु। यसरी म खोल्न गइरहेको छु। यो चाहिँ हाम्रो जुन नेटिस ब्रान्डको चाहिँ एउटा वारेन्टी कार्ड जस्तो एउटा रहेको छ। यो चाहिँ हाम्रो म्यानुअल बुक, यसलाई चाहिँ कसरी प्रयोग गर्ने, कसरी ह्यान्डल गर्ने भनेर चाहिँ देखाइएको छ। यो चाहिँ यहाँ चाहिँ एउटा यो खालको चाहिँ ल्यान केबल जुन राखिएको छ, यो राम्रो खालको। र त्यसै गरी यहाँ चाहिँ यसको चाहिँ कति 12 भोल्टको चार्जर पनि रहेको छ। यस्तो खालको चाहिँ रहेको छ यो चाहिँ। र यहाँ चाहिँ जुन नेटिस .cc र 1.1बाट चाहिँ यसलाई हामी म्यानेज गर्न सक्छौँ। यसको चाहिँ हाम्रो एसआइडी चाहिँ डिफल्टमा यो रहेको छ। पासवर्ड चाहिँ यसको डिफल्टमा पासवर्ड नै हुने गर्छ। यो चाहिँ हाम्रो अन्य राउटरहरूमा हेरेर चाहिँ यसको चाहिँ राम्रो खालको रहेको छ। मूल्य चाहिँ यसको जुन तपाईँको बजार लोकेसन ठाउँ अनुसारको चाहिँ फरक पर्न सक्छ। यसको मूल्य म्याक्सिमम् त्यही तपाईँलाई चाहिँ 1500-1600देखि लिएर 2000सम्म चाहिँ यसको चाहिँ पर्न सक्छ। र आजको यो छोटो जुन नेटिस राउटरको अनबक्सिङ भिडियो तपाईँहरू माझमा चाहिँ छोड्दै अर्को भिडियोमा फेरि आउनेछु। हवस् त, नमस्ते।